आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। भेषराज बुवा हामीसँग जोडिएको, मसँग जोडिएको चाहिँ नि 68 सालतिर जस्तो लाग्छ मलाई। म चाहिँ नि काठमाडौँ बस्दाको थिएँ। म चाहिँ 78 80 सालमा आएको थिएँ। त्यति बेला बुवा चाहिँ नि के के लेख्नुहुन्थ्यो, यहाँ लेखिन्थ्यो र बुवा चाहिँ नि पत्रकार महासदस्य पनि हुनुहुन्थ्यो। त्यो बेला बुवाका कुराहरू मलाई याद छन्। बुवालाई कुनै पनि कुराहरू बोल्दाखेरि लेख्दाखेरि चाहिँ नि एकदम सठिक कुराहरू लेख्नुहुन्थ्यो, सठिक कुराहरू बोल्नुहुन्थ्यो, कम बोल्नुहुन्थ्यो तर एकदमै राम्रो कुराहरू बोल्नुहुन्थ्यो र एकदमै गहकिलो कुराहरू सेयरिङ हुनुहुन्थ्यो हामीसँग। ती कुराहरू हाम्रो जीवन्त साथ हामीले सधैँभरि उहाँको सरसल्लाह लिएर हामीहरू अहिलेसम्म अगाडि बढिरहेको अवस्था पनि थियो। र भोलिको दिनमा पनि उहाँले दिएका, उहाँले देखाएका बाटाहरू, उहाँले गरेका निष्ठाहरूलाई पनि आत्मसात गर्दै हामी प्रेस युनियन परिवारप्रति ऋणी रहेको छ र जीवन्त उहाँहरूको परिवारप्रति साथ रहेर अगाडि। आजको श्रद्धाञ्जली सभाका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका सभापति राकेशज्यू, जिल्ला पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष बिपिन ज्यू, नेपाली कङ्ग्रेस सचिवका पूर्व सचिव गीता खनालज्यू, नेपाल प्रेस युनियनका लुम्बिनी प्रदेशका सभापति सुदीप गौतमज्यू, राम धिताल दाजु, डिएलएका अध्यक्षज्यू र सम्पूर्ण भेषराज बुवाप्रति आफन्तज्यूहरूलाई सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो बुवाको श्रद्धाञ्जली सभामा उपस्थित थोरै समय थोरै जानकारी गराए पनि उपस्थित भएका सम्पूर्ण साथीहरूलाई यहाँ आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। भेषराज बुवा हामीसँग जोडिएको, मसँग जोडिएको चाहिँ नि 68 सालतिर जस्तो लाग्छ मलाई। म चाहिँ नि काठमाडौँ बस्दाको थिएँ। म चाहिँ 78 80 सालमा आएको थिएँ। त्यति बेला बुवा चाहिँ नि के के लेख्नुहुन्थ्यो, यहाँ लेखिन्थ्यो र बुवा चाहिँ नि पत्रकार महासदस्य पनि हुनुहुन्थ्यो। त्यो बेला बुवाका कुराहरू मलाई याद छन्। बुवालाई कुनै पनि कुराहरू बोल्दाखेरि लेख्दाखेरि चाहिँ नि एकदम सठिक कुराहरू लेख्नुहुन्थ्यो, सठिक कुराहरू बोल्नुहुन्थ्यो, कम बोल्नुहुन्थ्यो तर एकदमै राम्रो कुराहरू बोल्नुहुन्थ्यो र एकदमै गहकिलो कुराहरू सेयरिङ हुनुहुन्थ्यो हामीसँग। ती कुराहरू हाम्रो जीवन्त साथ हामीले सधैँभरि उहाँको सरसल्लाह लिएर हामीहरू अहिलेसम्म अगाडि बढिरहेको अवस्था पनि थियो। र भोलिको दिनमा पनि उहाँले दिएका, उहाँले देखाएका बाटाहरू, उहाँले गरेका निष्ठाहरूलाई पनि आत्मसात गर्दै हामी प्रेस युनियन परिवारप्रति ऋणी रहेको छ र जीवन्त उहाँहरूको परिवारप्रति साथ रहेर अगाडि।
हस्, धन्यवाद।
नेपालगञ्जबाट गुलेरिया आएँ म 2056 सालमा। 56 सालमा पहिलोचोटि चाहिँ उहाँलाई नेपाल प्रेस युनियनको गठन गर्ने जिल्लामा, नेपाल बर्दिया जिल्लामा नेपाल प्रेस युनियनको स्थापना गर्ने क्रममा उहाँसँग चिनजान भयो। म स्मरण गर्न चाहन्छु, त्यतिखेर चाहिँ मुरारी शर्मा र तेजप्रसाद तेजु खनाल, तेजु दाई तेजप्रसाद शर्मा दुईजना चाहिँ नेपाल प्रेस युनियन बर्दिया शाखाको गठन गर्न आउनुभएको थियो र वास्तविक त्यो गठन गर्ने कुरा पनि भेषराज पौडेल गुरुको प्रेरणाले यहाँ आउनुभएको थियो उहाँहरू। र यहाँ नेपाल प्रेस युनियनको स्थापना गऱ्यौँ हामी सबै बसेर र त्यसको मुख्य प्रेरक व्यक्तित्व भेषराज पौडेल सर हुनुहुन्थ्यो र मुरारी दाईको कार्यकालमा उहाँलाई चाहिँ नेपाल प्रेस युनियनको केन्द्रीय परामर्श समितिमा राखिएको थियो।
हजुर। को
उहाँले चाहिँ हाम्रो यहाँ अभिभावकत्वको भूमिका निर्वाह गर्नु।
ए त्यही त म सबैलाई भनेको छु, 2 बजी आउनु कुरा छ।
हामीले कि संसार भन्ने पत्रिका निकाल्थ्यौँ, त्यो पत्रिकामा सल्लाहकारको भूमिकामा भेषराज गुरु हुनुहुन्थ्यो र हामीलाई मार्गदर्शन गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
एउटा साधक हुनुहुन्थ्यो। उहाँको विषयमा धेरै कुरा, सबै कुराहरू सबैतिरबाट आइसकेको छ। तिनै कुराहरूलाई दोहोऱ्याउन त्यति मैले उपयुक्त लाग्दैन। र हामी स्वर्गीय भेषराज पौडेल सरको निधनबाट नेपाली कङ्ग्रेस बर्दियाले पनि एउटा चाहिँ आफ्नो शक्ति गुमाएको चाहिँ महसुस गरेको छ। यो प्रजातान्त्रिक क्षेत्रमा, प्रजातान्त्रिक आन्दोलनमा नेपाली कङ्ग्रेस बर्दियाका लागि एउटा शक्ति हुनुहुन्थ्यो, एउटा शक्तिको पुञ्ज हुनुहुन्थ्यो। भले पार्टीले केही गर्न सकेन, तर पनि उहाँबाट पार्टीले धेरै कुराहरू पाएको छ। र यस अवसरमा नेपाली कङ्ग्रेस बर्दिया परिवारका तर्फबाट र मेरो व्यक्तिगत आफ्नै तर्फबाट पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै शोकसन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र उहाँले देखाउनु भएको आफ्नो एउटा आस्थाको जीवन, एउटा निष्ठाको जीवन मार्फत हामीलाई त्यो माध्यमबाट हामीलाई देखाउनु भएको एउटा मार्गदर्शनलाई नै हामी त्यसैलाई चाहिँ अवलम्बन गर्दै हामी अगाडि बढ्न सक्यौँ भने हामी पनि हाम्रो आफ्नो कर्तव्य पथमा सफल हुन्छौँ भन्ने कुरा पनि यहाँहरू माझमा राख्दै पुनः फेरि पनि नेपाली कङ्ग्रेस बर्दियाका तर्फबाट भेषराज पौडेल सरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सबै सम्पूर्ण चाहिँ आफन्तजनहरू, सम्पूर्ण चाहिँ मतलब सबै यहाँ प्रादेशिक क्षेत्रका साथीहरू, साहित्यिक क्षेत्रका साथीहरू, प्रेस जगतका साथीहरू र सबै आफन्तजनहरू सबैप्रति यो यस दुःखद घडीमा सबैलाई धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ हामीमा विकसित हुन सकोस् भन्ने कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउन अनुरोध चाहन्छु। धन्यवाद।
हेरौँ त कति दिनसम्म नखाएर बाँच्दो रहेछ, एक मुठी खाएर बाँच्दो रहेछु, बाँच्न सकिन्छ, म गरेर देखाइदिन्छु भन्नुहुन्छ। जाडो के गर्मी के म बिना।
को समर्पण जरुरी हुन्छ। दाङ अहिले जति विकसित भएको छ, भेषराज पौडेल र भेषराज पौडेलका समकालीनहरूले त्यसमा निकै ठुलो योगदान गर्नुभएको छ। 24-25 वर्षको उमेरदेखि भेषराज पौडेल दाङ बनाउन सक्रिय हुनुभयो। उहाँले दाङको पत्रकारिता, साहित्य र शिक्षा क्षेत्रमा निकै ठुलो योगदान पुर्याउनु भयो र हामी दाङलाई यदि विकसित समृद्ध देख्छौँ भने त्यहाँ भेषराज पौडेलको निकै ठुलो योगदान छ र त्यही योगदानको लागि म कृतज्ञता व्यक्त गर्न दाङको प्रतिनिधित्व।
ए आउनु न सर, म एकैछिन गुलेरियामा छु। हुन्छ, आउनु न सर, मलाई फोन गर्नु होला ल। लोटस गार्डनमा आउनु होला। मलाई गुलेरिया पुगेर फोन गर्नु न।
गरिराख्नु। पछिल्लो समयमा म काठमाडौँ भएको बेलामा भान्जा म त अलिकति अध्ययन गर्न आएको छु, यतातिर अलिकति अध्ययन गर्न पर्ने छ मलाई भनेर मसँग दुई चार पटक कुरा त्यस्ता किसिमका कुराहरू पनि भयो। र पछि जब अघि सरहरूले भनिसक्नुभयो, यहाँ आउँदाखेरि स्वास्थ्य शिक्षा पढाउने कुरादेखि लिएर सबै कुरा गर्दाखेरि एजुकेसनको विषयमा केही कुराहरू भए। म त्यतिखेर 56 सालदेखि बिजुली क्याम्पस पढाउन थालिसकेको थिएँ। त्यो बिचमा धेरै किसिमका कुराहरू भए। धेरै कुराहरू हुँदाखेरि पठन पाठनको कुरामा कसरी लाग्ने, के लगनशीलता, कसरी काम गर्ने भन्ने कुरा चाहिँ उहाँबाट मैले सिक्ने मौका पनि पाएँ र आफूले काम गरेको कुराहरू उहाँले बताउनु पनि भयो। र एउटा अभिभावकको रूपमा मैले भेषराज पौडेल मामालाई लिन्छु। र पछिल्लो समयमा पटक पटक टेलिफोनमा कुराकानी हुन्थ्यो मेरो। यहाँलाई थाहा होला, केही समय अगाडि नाताले दुई बहिनीका छोरा, उता देवी पोखरेल, मेरो सहोदर आमा।
परिवारसँगै जोडिएको मान्छे, गाउँसँगै जोडिएको मान्छे, घरसँगै जोडिएको मान्छे, उहाँको आँगन र मेरो आँगनको बिचमा एउटा आँसु मात्रै सिमाना हो। र म घरबाट निस्क्यो भने चाहिँ खेल्न जाने आँगन भेषराज पौडेलको आँगन। त्यो सम्बन्ध भएको व्यक्तिको श्रद्धाञ्जली सभामा मैले धेरै कुरा व्यक्त गर्न सकिराखेको छैन, तर यति चाहिँ भन्छु, म अहिले जे छु, जुन हैसियतमा छु, त्यो निर्माण गर्नका लागि महत्त्वपूर्ण प्रेरक पात्रमध्येको एकजना भेषराज पौडेल हुनुहुन्छ। उहाँको गुणका बारेमा हामीले केही मन्तव्य राखेर मात्रै व्यक्त गर्न सक्दैनौँ, ठुलै पुस्तकका थैली तयार हुन्छन्। सबभन्दा हरेक कुरालाई मिहिन ढङ्गले विश्लेषण गर्न सक्ने र त्यसप्रति आफ्नो चाहिँ तत्काल प्रतिक्रिया दिन सक्ने, त्यसप्रति आफ्नो धारणा निर्माण गर्न सक्ने उहाँको तीक्ष्ण क्षमता उहाँको व्यक्तित्वको सबैभन्दा उचाइको भाग हो भन्ने मलाई लाग्छ।
धेरै कुरा आइसकेको छ होइन, र म त्यसमा उहाँको बारेमा केही भन्न चाहेन। र उहाँ चाहिँ सधैँ हाम्रो प्रेरणाको स्रोत रहनुभयो र रहनुहुनेछ। र विशेष गरेर बुवा बिरामी भएदेखि पछिल्लो समय उहाँको निधन पश्चात यहाँहरू सम्पूर्ण इष्टमित्र, आफन्तजन, पत्रकारज्यूहरू, अग्रजहरू लगायत जो जति हुनुहुन्छ र मैले यहाँ नाम लिन सकेको अथवा कोही छुट्नु भएको छ भने उहाँहरू सबैको माया, सद्भाव, स्नेह, हौसलाले गर्दाखेरि हाम्रो यो कठिन परिस्थिति पनि सजिलै पार गर्न सक्यौँ र अगाडि बढ्ने उत्प्रेरणा जुन यहाँहरूले दिनुभयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।